पानीलाई पनि। उता जा।
त्यहाँ त बाहिर नि चिन्छु।
नमस्ते सबैजना, म साजना चामलिङ राई प्लम। जहिले पनि मलाई नि प्रायः कमेन्ट आउने भनेको चाहिँ तपाईँ कुन चामलिङ हो भनेर हो नि त, होइन? अनि त्यही भएर अबदेखि चाहिँ नि म नमस्ते, म चाहिँ साजना चामलिङ प्लम हत्सा राई भनेर भन्नु पऱ्यो। म चाहिँ प्लम हत्सा चामलिङ हो क्या, त्यही भएर अब सुरुमा भिडियो स्टार्ट गर्दाखेरि क्या यसो सबैलाई थाहा हुन्छ नि त अहिले। एनिवे, आज म बिहानको खानामा स्पेसल पकाउँदैछु। के पकाउँदैछु भन्दा नि यहाँनिर रेडी बनाएको छु मसलाहरू। यहाँ मैले चाहिँ अनि बदाम पनि छ। कस्तो ऊ के अरे पुलाउ बनाउनु पर्यो भनेर म चाहिँ यहाँ रेडी गर्दैछु कि अब जे जे चाहिने सबै कुरा सामानहरू त छैन, त्यही पनि जे जे छ त्यही त्यही लाएर बनाइदिँदैछु। अब त मटर छैन नि त, मटर चना, चना मटर हो, त्यसको साटो चाहिँ बदाम लगाइदिनु आँटेको। कस्तो हुन्छ त्यो खै। एनिवे, यो खरिसक्यो कि अब लगाइदिउँ नरिवल। सबै मसला ससलाहरू पनि उ डढाइदियो कि अब यसलाई चाहिँ उमा खन्याउँछु ल। यहाँ लगाइदिइ पनि सकेँ होइन। अनि गाजर भएको भए झन् राम्रो देखिन्थ्यो, अब छैन यस्तो। ओके, ठिकै छ। अब लगाइदिउँ यसमा चाहिँ थोरै नुन होइन, अनि थोरै चिनी, धेरै हुन्छ होला, चलाइदिउँ। ल। सुँगुरको मासु तरकारी। So good. अझ सिङ्गुरबाट ल्याएको सकिन आँट्यो। अमिलोको लागि बयर। अब बनाऊँ अचार। अचार चाहिँ यहाँ काँक्राको बनाउनु लागेको। अनि म चाहिँ यहाँ कोलम्बिया भन्ने मुभी हेर्दैछु क्या।
हामीले बनाउँदा हुन्छ होला। टिनले छोप्यो कि अनि आगो बाल्छ टिन बाहिर। सिमीको।
हाम्रो अचार पनि रेडी हुँदैछ। काँक्रा र आलुको अचारमा चाहिँ नि मटर भएको भए अझै राम्रो हुन्थ्यो, छैन। चना मटर, मटर। सो त्यसमा चाहिँ मैले यो सबै लगाएँ। यो चाहिँ हो तिलको छोप अनि अमिलो का चुक। ल, हाम्रो पुलाउ पाएको हेरौँ ल कस्तो भएछ। 1, 2, 3, टाडा। ल, अब घिउ लगाइदिउँ अनि चलाइदिउँ। दुईवटा हात चाहिन्छ, सो म हात चलाएर I'll be right back. हाम्रो पुलाउ रेडी। पुलाउ भन्नु कि के भन्नु, जे भने पनि त्यही हो। सबै कुरा पाकेर रेडी भयो। अब मासु हेर्छु, यो पनि पाक्यो होला। कति सिटी त लागिसक्यो नि त, सो एकैचोटि रेडी भएपछि म देखाउँछु ल। ल, सुँगुरको मासु पनि रेडी भयो। अब खाइदिनु है। ग्रेभी, ग्रेभीवाला कस्तो ग्रेभी। बाजुलाई रेडी। यो चाहिँ बाजेलाई रेडी।
रवि लामिछानेले नछोड्ने अरे आर्जु राणाले।
खाना रेडी, अकबरे अनि पुलाउ, पुलाउ भनेको के हो होइन, अनि अचार, मासु, टाढा यति हो खाइदिएको। बाजे ढुङ्गामा दिइसक्यो, अब मेरो खाने पालो छ। आज के साह्रो अड्केको यो मुभी हेर्दाखेरि मात्र एनिवे म खाइदिएँ ल। मिठा किन अड्केको? मासु पनि चाखिदिएँ। मिसिङ इटहरीतिरको बिहे अरे क्या, त्यही भएर टिकटकले गर्दाखेरि कुन फिल्म हेर्नु पुगेँ म, तर I love यस्तोवाला मुभी। पुलाउ पनि हातले खान्छ, म र बाजे खान्छु पर्दा। काँक्राको अचारै मात्र मिठो भएर यो नपकाएको भए पनि हुन्छ रहेछ।
यिनीहरूले तँले भनेको खानु।
मेरो जस्तो त्यो पनि पकायो त हौ। लुक्स लाइक सम खाँदा चाहिँ कस्तो छ, different, same same but different. यस्तो टाइपको मुभीहरू हेर्दा क्या जुन क्यारेक्टर रोल प्ले गरेको छ नि हिरो हिरोइनले, मन त्यस्तै हुनु मन लाग्ने क्या। एनिवे बाई, मैले खाइसकेँ, थोरै थप्छु। सो आजलाई खाएको भिडियो यति नै। Thank you so much for watching. अझै दिन बाँकी नै छ, अझै के के गरिन्छ त्यो भिडियो आइहाल्छ। सो बाई अहिलेलाई चाहिँ।
यस्तै खडेरीको साउनमा त
छ नि त त्यो रक्सी।
अरे नि त उयो यो पन्ने बुढाहरू पञ्चप्रधान उहिले उहिले उहिलेको होइन भन्दाखेरि चलाउनु हुँदैन रहेछ, थप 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 निकाल्नु पर्ने रहेछ साधन। एकछिन हौ पर पुऱ्याइदिने नै।
म चाहिँ जहिले पनि अब यसरी लाउँदाखेरि यहाँ चुली भएको हुन्छ नि, त्यसो यसरी भत्काएर यस्तो बनाउँछु क्या। अनि मेरो बज्यूले चाहिँ जेलाई पनि त्यसो गर्छु क्या। अनि मेरो बज्यूले चाहिँ पछितिर छोराछोरीको थ्याप्चे नाक हुन्छ, त्यस्तो गर्नु हुँदैन भन्नुहुन्छ। चुली भएकोलाई जहिले भत्काउने क्या म चाहिँ। के धेर भयो चिनी। अब यहाँ कोही खिच्दिनु भएको भए यहाँ छेउबाट पनि भिडियो लिनुहुन्थ्यो नि होइन। अब हात यस्तो छ, पानी भए धुनुहुन्थ्यो। अस्ति मैले देखाएको थिएँ नि आधीवाला, हो यसमा लगाइदिनु पऱ्यो यो चाहिँ। यसले चाहिँ यति यति हुन्छ कि। उही भरि पो हुँदो रहेछ। दुई बट्टा कस्तो हुँदो रहेछ यसपालि मन चाख्नु पऱ्यो अलिकति। मैले कहिले टेस्ट गरेको छैन।
कति भयो? एक बोट?
हजुर, पाँचवटा भन्नुभएको होइन?
कति बोट ल्याइ? ए अँ, 3 बोट भयो।
आइज न अब यहाँ के गर्ने?
आउँछु म, रोपिहाल्छु।
सबै यो नस्पति खसेछ कि टिपेर सुँगुरलाई लगिदिइराख्नु पर्यो भनेर नि। अनि यतातिर चाहिँ रोपिदिने हो यो बुद्ध चित्त अरे। बाजेले चाहिँ खनेर ठाउँ बनाइदिन्छ, ठाउँमा चाहिँ रोप्ने।
आमामा धेरै लाउनु भएछ नि त, फेरि यसो हरप हुन कति
दुईजना टिमहरू
छिटो आइज न भनेको त हो।
धेरै। ए कसरी ल्याइसको त बिउ पनि।
त्यो लडेको क्या अहिले चाहिँ।
ए हजुर हुन्छ हुँदैन होला त, कता जान्छौ तिमी? राम्रो हुन्छौ कि मलाई रुवाउँछौ कि हँसाउँछौ? कतिको फल्छौ? त्योभन्दा पनि सानो थियो कि रातमाटाको त यत्रो थियो। लु भयो, लु तिमी चित्त राख्ने फल्नु, बुद्ध चित्त। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे, ओम भगवान माने पेमे, ओम भगवान माने पेमे, ओम भगवान माने पेमे।
लु है, त्यस्तो भन्दै रोप्नु पर्छ अरे।
हाँसु थियो। ओम भगवान माने पेमे, ओम भगवान माने पेमे, ओम भगवान माने पेमे, ओम भगवान माने पेमे, यस्तो त भन्नुपर्छ।
बुद्धले चलाउने हो नि त यो,
बुद्ध चित्त माने पेमे माने
हजुर,
बुद्धले चलाउने हो नि त।
पेमे।
त्यो भन्दै रोप्नु पर्ने।
ठुलो। ओम भगवान माने पेमे, ओम भगवान माने पेमे। गच्छामि, बुद्धं शरणं गच्छामि, धर्म शरणं गच्छामि।
ए खुमले त अस्ति प्याज रोपेकोमा आम्मा पुरा कति सबै लगाइदिउँ, धेर हुन्छ होला।
हल्लेको हल्लेकै गरौँ न।
यहाँ पहिला ऊ त्यो सल्लाह भएको ठाउँदेखि हो थापा चाहिँ रोप्थ्यौँ। नौ मरी निकाल्थ्यो हौ।
खेत अहिले सबै बाजा छ।
नौ मरी चाहिँ जाति दसैँ हो।
अलि राम्रो खालको पन्ना भिरेर हिँड्नु न भनेको थिएँ।
हुन्छ साजनेको पनि ओपोसै रहेछ खुन, फेरि कसो त्यसले खाँदैन।
खाइरहेछ नि सबै डाबर डाबर भइसक्यो।
हाम्रो यो ढालेपछि यतापट्टि एउटा छ नि, हो त्यो बचाउनु पर्दो रहेछ हो। ऊ छेउबाट निस्केको छ नि, बनाइदिउँ जहाँ।
यो एउटा जुन छिटो फल्छ, जुन धेरै फल्छ, त्यो मेरो नातिनीको, त्यो मेरो नातिनीको है। कसैले कुनै गाँठाले आँखा लाउनु पाउँदैन।
मर्दिन भए पनि हुन्छ जस्तो छ हौ, बारीको लागि धेरै हुन्छ।
त्यो
जुन पहिला फल्छ। अन्त एउटा रुखमा त्यत्रो त्यत्रो सानो बिरुवामा त भन्दो रहेछ साधन, एउटा ठुलो एउटा रुख तेरो भाग गरेर
लु है
करोडभन्दा बेसी भयो भने साधनै फेरि के गर्छ पैसा?
त्यही त।
यो लगा रुख पम्प पनि यसो गरेर
टिम्बुर बाजेर मैले रोपेको थिएँ, यस्तो भइसकेको छ।
टिम्बुर पनि रोप्नेवाला भएको छु। यहाँ
कति 5 झाङ कि कति झ्याङ रोपेको, ए 4 झाङ चाहिँ मजाले भएछ।
4-5 झाङ रोपेको छ।
अरू चाहिँ एउटा मरेछ ठुमे, एउटा छ यहाँ जामी भइसक्यो।
ए घामले खाएर पस्केको रोपेको। मर्छु र मर्छु भने मर्छस्,
यहाँ छ एउटा तिनवटा,
बेलामा ठोकेपछि लडिहाल्नु पर्ने।
कत्रो ठुलो भयो होइन। यो घाँस काटिदिनु पर्ने रहेछ, काटिदिन्छु। आया यो लजाउ मान्छेले त मारो।
तर काम गर्न सक्दैन।
काम त गर्नु परिहाल्छ।
सुत्ने ठाउँ ल्याइदिएको। उठ्न हौ, अनि पो झर्छ त। त्यहीँ बसेको बसेको छ अनि। अस्ति त्यत्रो लगाएको घाँस हिलिपिली पारिहालिस् सुँगुरे हेर। पानी पर्नु थाल्यो हेर सुँगुरे। छिटो खा, पानी पर्नु थालिसक्यो। म हात धोएर आउँछु। खाइसके? गए है, बस है त सुँगुरे। लुगा पनि सुकिछ आजकल त, पानी पर्ने होइन, घाम बर्खाको पानी लुगा सुकेर।
रातिको खाना सुँगुरको मासु अनि भात, अचार, खुर्सानी खाइदिएको। अब बाजे चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ, म पनि खाइदिएँ।
बुधबार सुनको भाउ तोलामा 1300 रुपियाँ।
यहाँ बजिरहेको मच्छरलाई चाहिँ नि म यसरी यसरी मार्नु मन लाग्यो क्या। गर्छ नि यसरी। ले, सरी। गर्छ यस लुत्त होइन।